भूपेन्द्र भेटिए बेहोस अवस्थामा, बल्ल तल्ल बाँचे गुण्डाको हातबाट। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टी भाग 243 मा के भयो त, हेर्नुहोस् पुरा भिडियो। भूपेन्द्र गुण्डाको हातबाट बेहोस अवस्थामा पुगेका थिए। बल्ल तल्ल भुन्टीले भूपेन्द्रलाई हस्पिटल पुर्याएर पैसा खोजी खोजी भएर पनि ज्यान बचाएकी छिन्। जब भुन्टी भूपेन्द्र दुवैजना घरबाट बिदा भएर सहर गइरहेको बेला बीच बाटोमा गुण्डाले आक्रमण गरेर कुटपिट गरेका थिए। ठुलै झगडा भएपछि ढुङ्गा मुढा हानहानपछि भूपेन्द्र बेहोस अवस्थामा पुगे। भुन्टीलाई पनि अलिकति चोट लागेको थियो। रोइ कराई गरेर हेल्प मागिरहेकी थिइन्। रातको बेला दुईजना आएर भूपेन्द्रलाई उठाएर गाडीमा पुर्याइदिए। भुन्टी रुँदै गाडी चलाउँदै रातिको समयमा बल्ल तल्ल हस्पिटल पुगिन् र भूपेन्द्रको उपचार सुरु हुन थाल्यो। राति नै उपचार भइरहँदा भुन्टी नसुती आफ्नै श्रीमानको सुरक्षाको लागि खटिरहेकी थिइन्। बल्ल तल्ल उपचार त सकियो, अब पैसा जम्मा गर्नुहोस् भनेपछि भुन्टी झन् रुन थालिन्। पैसा पनि 25,000 थियो। रातिको बेला थियो, अब के गर्ने दोधारमा थिइन् भुन्टी। कताबाट ल्याउँ दोधारमा थिइन् भुन्टी। आफ्नो देवरलाई पनि फोन गरिन्, उहाँले फोन उठाउनु भएन र गाउँमा आफ्नो सासू ससुरालाई फोन लगाउँदा उहाँले फोन उठाउनु भयो। भुन्टीले घटनाको सबै कुरा भनिसकेपछि बुबा आमा पनि झसङ्ग परे। जसरी तसरी बुवाले 25,000 पठाइदिनु भयो र भूपेन्द्रको उपचार सफल भयो। अनि बल्ल भुन्टीले भूपेन्द्रलाई भेट्न पाइन् र खुसी भइन्। त्यति बेला बुबा पनि आइपुग्नु भयो र त्यो भागको पनि अन्त्य भयो। अब आउने भाग 243 मा के होला त? भूपेन्द्रको उपचार त सफल भइहाल्यो अनि बुबा पनि हस्पिटलमै पुगिहाले। अब सबैजना कुरा गर्छन् घटना के कसरी भयो भनेर र सबैजना सहरतिर जान्छन्। या त डाक्टरले 2-4 दिन हस्पिटलमै रेस्ट गर्नु, राम्ररी निको भएपछि मात्र घर जानु भनेर हस्पिटलमै रोक्न खोज्छन्। देवरलाई पनि फोन गर्छन्, उहाँले थाहा पाइसकेपछि हस्पिटलमै पुग्छन्।